नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ_भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा पनि सदाको जस्तै विशेष गरेर मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु र 2083 साल नववर्षको जुन 2083 को वैशाख महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ काल पुरुषको यानि कि समय चक्रको एउटा यस्तो महान राशि, एउटा जल तत्त्व अन्तर्गतमा पर्ने र चर अन्तर्गतमा पर्ने जल राशि र चर राशि दुवै प्रकारले चञ्चल। चर भनेको पनि चञ्चल हो भने जल तत्त्व भनेको पनि जलको पनि गुण चञ्चलता हो, निरन्तर बहने, सक्रिय, कलात्मक, भावनात्मक र केही चुलबुले, साथसाथमा अलिकति रुवा कासो खोकी चिसोले सताउने खालको, हलुङ्गो छाया खालको, हर दिन केही न केही नयाँ नयाँ सानोतिनो भावनात्मक बिमारी, मानसिक हल्का तनाववाला यस्तो राशि हो। तर पनि सोह्रै कलाले युक्त चन्द्रमाको राशि, चन्द्रमालाई सोह्रै कलाले युक्त सुन्दरताको प्रतीक मानिएको छ। त्यसै कारणले गर्दा यो राशिमा धेरै कलाहरूले सम्मिलित राशि हो यो। र आज तपाईँको पालो छ राशि लग्न अनुसार, राशि कुण्डली अनुसार तपाईँको गोचरीय प्रभाव कस्तो छ, के हुनेवाला छ। र यो गोचरीय प्रभाव जुन जन्म कुण्डली भन्दा पनि यो चन्द्र कुण्डलीको आधारित फलादेश हो भने अब चन्द्र कुण्डली पनि त पनि गोचरीय प्रभाव यति बेला तपाईँको जुन वैशाख महिनामा ग्रह तपाईँको राशिदेखि कुन कुन स्थानमा कहाँ कहाँ विराजमान छन् यी सम्पूर्ण कुराको डिटेलमा बताउनेछु। अष्टम स्थानमा राहु देवता, धनभावमा केतु देवता, राहु र केतुको बीचमा सबै ग्रह यहाँ बसेको हुँदाखेरि काल सर्प नामक दोषको पनि निर्माण भइरहेको छ भने अर्कोतर्फ बुध ग्रह नीच राशिमा विराजमान छन्, मीनमा बुध ग्रह नीच हुनेछन्। साथमा मङ्गल बुध शनिको त्रिग्रही नामक राजयोग अर्को तर्फको राजयोग हुन्छ यहाँ। फेरि यतापट्टि सूर्यदेव दशम भावमा उच्च विराजमान भएर बसेका छन्, उच्च ग्रहले उच्च फल दिनेछन्। दशममा त्यसै पनि सूर्यलाई दिग्बल प्राप्त हुनेछ भने शुक्रदेव पनि एकादशमा आफ्नै घरमा स्वराशिमा छन् भने बाह्रौँ स्थानबाट खर्च विदेशी स्थानमा गएर मोक्ष स्थानमा बृहस्पति देवता छन् भने अब यस्तो अवस्थामा तपाईँलाई कस्तो फल मिल्नेवाला छ, कुन कुन कुरामा तपाईँलाई सावधानी अपनाउनु पर्ने हुन्छ भने कुन कुन कुराको तपाईँले विशेष लाभ विशेष फाइदा उठाउन पाउनुहुनेछ, यो सम्पूर्ण कुराको जानकारी र यिनै विषयमा चर्चा परिचर्चा आजको यो भिडियोमा रहनेछ। र यी सबै कुराहरू सुनाउनुभन्दा पहिले हजुरहरूमाथि एउटा सानो निवेदन राख्न चाहेँ। यदि हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुन्नुहोला। सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि अवश्य पनि जानकारी गराइदिनु होला। र भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै माझ आफन्तहरूलाई सेयर गरिदिनु होला। हजुरको एउटा लाइक, एउटा कमेन्ट, एउटा सेयरले मेरो च्यानल जीवन्त रहनेछ र मलाई पनि थप हौसला प्रदान हुनेछ अन्य भिडियो बनाउनको लागि। अब धेरै ढिला नगरिकन आजको मेन टपिक, मेन विषयतर्फ जाउँ। पहिलो कुरा त तपाईँको लागि दशम भावमा कर्म क्षेत्रमा सूर्य विराजमान छन्, त्यो पनि सूर्यदेव कर्क राशिको लागि धनभावको मालिक भएर धनेश यदि केन्द्र अथवा त्रिकोणमा जान्छ भने एउटा महाधनवान योग बन्छ। यो महिनामा तपाईँलाई धनवान योग बनेको छ, धनलाभ हुनेछ, कहीँ न कहीँबाट तपाईँलाई आकस्मिक धनलाभ हुनेछ भने विशेष गरेर आफन्तबाट, घर परिवारबाट या तपाईँको वाणीको प्रभावले या कहीँ न कहीँ विरासतमा या कहीँ न कहीँ राजसत्ता उच्च कोटिका वर्गका व्यक्तित्वहरूबाट या बोलेको भरमा तपाईँ वाद विवाद प्रतियोगिता जितेर यदि युट्युबर हुनुहुन्छ भने बोलेर युट्युबको माध्यमबाट, इन्सुरेन्सको माध्यमबाट या कहीँ न कहीँ त्यस्तो कला क्षेत्रबाट या राजनैतिक क्षेत्रबाट कुनै पनि बाट विशेष गरेर समाज स्थानमा कर्म क्षेत्रमा गएर बसेको छ, एउटा नयाँ यस्तो कुनै ट्रिक या कुनै कर्म तपाईँ यस्तो महान कर्म गर्न सक्नुहुन्छ जुन तपाईँले गरेको कर्मले अरू पनि प्रभावित हुनेछन्, अरू पनि प्रेरित हुनेछन् र तपाईँको जय जयकार हुनेछ। तपाईँलाई चारैतिरबाट यश मान सम्मान फैलिनेछ भने पिताको विशेष साथ सपोर्ट कृपा अवश्य पनि मिल्नेछ भने साथसाथमा अब यहाँबाट नोकरी यदि जागिर पेसा नोकरी पेसावाला हुनुहुन्छ भने विशेष उच्च पद प्रतिष्ठा तपाईँलाई मिल्न सक्छ। जहाँ तक सम्भावना यो पनि छ कि तपाईँलाई एउटा पद प्रतिष्ठाको साथसाथमा उच्च सम्मान या कुनै पदक या तपाईँले स्यालेरी बढ्ने अवस्था या कहीँ न कहीँ एउटा यस्तो महान नसोचेको पद तपाईँले जिम्मेदारी एउटा त्यो एउटा कीर्तिमान तपाईँले एउटा स्थापना गर्न सक्नुहुनेछ। र अब दशम स्थानमा रहेर सूर्यदेवले सिधा दृष्टि सप्तम राशि भनेको यो तुला राशि नीच राशि हुन्छ, तर आफू उच्च भएपछि नीच राशि भए तापनि एउटा हुन त मार्केट पनि हुन त, तर कर्क राशिको लागि चन्द्रमा र सूर्यमा एक प्रकारले मित्रता नै भएको कारणले गर्दाखेरि त्यति धेरै नै हानि तपाईँलाई नहुन सक्छ। त्यही पनि थोरै यहाँ नीच राशिमा दृष्टि सूर्यको पर्दै गर्दा भृगु संहिता अनुसारले दृष्टिकोण अत्यन्तै महत्त्वपूर्ण हुनेछ। थोरै आमाको स्वास्थ्यमा कहीँ न कहीँ स्वास्थ्यमा खराबी बनाउन सक्छ। हजुरका लोकप्रियतामा अथवा मित्र मण्डलीमा कोही न कोही थोरै धोका हुन सक्छ। थोरै छातीको समस्या हुन सक्छ, आँखाको समस्या, छातीको समस्या या कतै न कतै दाँतमा समस्या या रिडको हड्डी दुख्ने खालको समस्याहरू पनि नहोलान् भन्न सकिन्न। यो कुरामा भगवान श्री सूर्यदेवलाई नित्य जल चढाइदिन सक्नुहुन्छ। ओम घृणि सूर्याय नमः भनेर सूर्यको आराधना, स्तुति या अन्य कुनै मन्त्र या कुनै पनि तरिकाले तपाईँले सूर्यको आराधना गर्नुहुन्छ भने सूर्यको जुन नीच दृष्टिको प्रभाव पनि अलिकति कमी भएर अवश्य पनि आउनेछ। यदि स्वस्थ हुनुहुन्छ, सक्नुहुन्छ भने आइतबारको व्रत पनि गर्न सक्नुहुन्छ। अब सूर्यदेवको त यहाँ तपाईँलाई कृपा मिलिसकेको छ भने अब अर्को योग यहाँ हेरौँ तपाईँको लागि। विशेष गरेर भन्नुपर्दा भाग्य स्थानमा हुन त यहाँ शुक्रको पनि कुरा गरौँ, विशेष विशेष ग्रह यहाँ शुक्र पनि छ। शुक्र ग्रह जुन लाभ स्थानमा तपाईँको चौथाको मालिक र एकादशको मालिक लग्नेशको त्यति मित्र नहुँदाखेरि त्यति जातिविधि योग कारक त यहाँ छैनन् शुक्रदेव। तर पनि एउटा सामान्य ज्योतिषीय सिद्धान्त के छ भने कुनै पनि स्थान होस्, कुनै पनि ग्रह होस्, या त उच्च राशिमा या त स्वराशिमा आफ्नै घरमा छ भने त अवश्य पनि बलवान हुन्छ, त्यसले शुभ फल प्रदान नै गर्दछ। यहाँ शुक्रदेव आफ्नै घरमा एकादशको मालिक एकादशमा हुँदै गर्दा यो लाभ स्थान इच्छा पूर्तिको मनोकामना पूर्तिको घर हो र स्त्री समुदायबाट, महिला समुदायबाट, आमा समुदायबाट, मातृभूमिबाट या होम डेकोरेसन, गृह निर्माणमा विशेष गरेर तपाईँको होम डेकोरेसनसित सम्बन्धित काम कार्यबाट, दुधको डेयरीबाट, किनकि शुक्र यहाँको मालिक भएर लाभमा आएका छन्। अब कहीँ न कहीँ रियल इस्टेटको कामहरू गर्नुभएको छ, हिरा व्यापारी हुनुहुन्छ, रत्नको व्यापारी हुनुहुन्छ, फेसन डिजाइन प्रोफेसनल, कुनै पनि यस्ता लग्जरिज खालका गाडी वाहनहरूको सोरुम या सिलाइ कटाई, सिलाइ कढाई मेसिन, फेब्रिक पेन्टिङ, इत्र, अगरबत्ती, पूजा सामग्री, दुधको डेयरी, जुस पसल, मत्स्य पालन, तरल पदार्थ, कुनै पनि यस्ता तेलहरूसित सम्बन्धित, चामलसित सम्बन्धित, यस्ता कुनै पनि खजानासित सम्बन्धित र हाई लेभलको जिन्दगी अथवा ठुला ठुला ज्वेलर्सहरू, रेस्टुरेन्टहरू, यस्तो काम कार्यमा पनि तपाईँलाई विशेष विशेष फाइदा शुक्रको कृपा यहाँ अवश्य पनि मिल्नेछ भने नयाँ गाडी खरिद्न सक्नुहुन्छ, कुनै मोबाइल या कुनै यान्त्रिक, कुनै न कुनै इलेक्ट्रोनिक चिजहरू घरमा तपाईँलाई आउन सक्छ। यो पनि एउटा लाभ योग परेको छ भने आफूभन्दा माथिका दाईहरूबाट, दिदीहरूबाट, फुपूहरूबाट तपाईँलाई अवश्य पनि लाभ यहाँ मिल्नेछ भने विशेष गरेर अब सूर्य शुक्रदेवको दृष्टि पञ्चम भावमा पर्दै गर्दाखेरि पुत्री योग बनेको छ। छोरीको एउटा लक्ष्मी आगमनको योग बन्न सक्छ। गर्भवती महिला हुनुहुन्छ भने अवश्य पनि छोरीको प्राप्ति हुन सक्छ र यो एउटा प्रेम स्थानमा भएको हुँदाखेरि प्रेम प्रस्ताव आउन सक्छ। प्रेम विवाह या प्रेम प्रस्ताव या प्रेमका मायालु प्रेमी अथवा प्रेमिकाको सुख साथ सपोर्ट तपाईँले पाउन सक्नुहुन्छ। प्रेममा तपाईँलाई सफलता मिल्नेछ भन्न खोजेको, प्रेममा सफलता मिल्नेछ र साथसाथमा सेयर मार्केटबाट पनि तपाईँलाई लाभ हुन सक्छ। इन्सुरेन्सको माध्यमबाट या कमिसन, कहीँ कमिसन दलालबाट या केही न केही सेकेन्डरी कामबाट या दुई नम्बरको कामबाट या कुनै न कुनै जति पनि तपाईँलाई शुक्रको बनिहाल्ने अथवा शिक्षा कला क्षेत्रबाट विदेश, विशेष गरेर विदेश यात्रा, त्यो पनि स्टुडेन्ट भिसाको लागि विदेशी भाषा पढ्नको लागि जाँदै हुनुहुन्छ, कुनै पनि भाषा, कला, सङ्गीत, केही डिप्लोमा, टेक्निकल या हस्तक्रिया केही सिक्दै हुनुहुन्छ भने अवश्य पनि केही प्र्याक्टिकल केही गर्दै हुनुहुन्छ भने या कुनै तालिम लिँदै हुनुहुन्छ भने पनि अवश्य पनि तपाईँलाई यहाँबाट सफलताको योग यहाँ पूर्ण रूपमा बनेको छ। इष्ट सिद्धि साधना, प्रभु कृपा, कुनै देवीको स्थिति आराधना गर्न सक्नुहुन्छ, शक्तिको उपासना गर्न सक्नुहुन्छ, अष्टलक्ष्मीको उपासना गर्नुभयो भने तपाईँलाई अत्यन्तै वाणीमा पनि, विद्यामा पनि र धनलाभमा पनि तपाईँलाई हुन्छ। बल, बुद्धि, विद्या सम्पूर्ण कुराको यहाँ तपाईँलाई मान सम्मान, सत्ताधिकार। यदि पेटको समस्या भइरहेको छ भने पेटमा तपाईँलाई समस्या समाधान हुनेछ। प्रेममा सफलता धोका मिलिरहेको थियो भने प्रेममा सफलता मिल्नेछ। यदि अष्टलक्ष्मीको साधना गर्नुहुन्छ भने अथवा शुक्रदेवको स्थिति आराधना गर्नु सक्नुहुन्छ। शुक्रका प्रिय देवी लक्ष्मी मातालाई मानिएको हुँदाखेरि शुक्र र लक्ष्मीको अत्यन्तै नाता पनि पर्दछ यहाँ। त्यस कारणले गर्दा लक्ष्मीको आराधक हुनुहुन्छ भने शुक्रदेव तपाईँलाई प्रसन्न भएर यहाँ तपाईँको बुद्धि, विद्या, ऊर्जा तपाईँलाई अवश्य पनि मिल्नेछ। र नैसर्गिक रूपमा शुक्र स्वतः यौन सुख, भोग विलासिताको कारक, भौतिक सुख सुविधाको सम्पन्नताको कारक, लग्जरी जीवन दिनेवाला र प्रेमी प्रेमिका, वैवाहिक जीवन, प्रेमिल जीवन र साथसाथमा महिला समुदायहरूबाट विशेष कृपा सुख मिल्ने दिलाउनेवाला यस्तो महान शुक्र ग्रह, कलियुगको सबैभन्दा प्यारो ग्रहको पनि यहाँ दृष्टि परेको हुँदाखेरि पनि यहाँ सबै कुराहरूमा तपाईँलाई फाइदै फाइदा, कुनै मन्त्री मण्डल या राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईँलाई विशेष कृपा अथवा विशेष सफलता यहाँ मिल्ने योग बनिरहेको छ। अब कुरा गरौँ बृहस्पति देवको। बृहस्पति देवता 12औं स्थानमा रहेर लग्नेशको मित्र त हुन् र साथसाथमा भाग्यस्थानको स्वामी पनि र षष्ठको र भाग्यको स्वामी षष्ठेश हुँदा हुँदै पनि या रोगेश हुँदा हुँदै पनि लग्नेशको मित्र भएर भाग्य मूल त्रिकोणको एउटा स्वामी हुँदै गर्दा अत्यन्तै राम्रो योग कारक बनेका छन् भने अलिकति बाह्रमा जानु गलत थियो, तर पनि छैटौँको मालिक फेरि बाह्रमा आउनु, एक प्रकारले छैटौँ आठौँ बाह्रौँको मालिक छैटौँ आठौँ बाह्रौँमा नै जान्छन् भने यहाँबाट बाह्रमा आउनु र आफ्नै घरमा हेर्नु। शत्रुहन्त नामक एउटा हर्ष नामक विपरीत राजयोग, शत्रुहन्त नामक राजयोग र विदेश यात्रामा सेटलमेन्टको योग पनि तपाईँलाई बनेको छ। वैदेशिक यात्राको लागि प्लानिङ गर्नुभएको छ भने ग्यारेन्टीको साथ तपाईँको विदेश यात्रा सफल बन्न सक्ने योग छ। र साथसाथमा कहीँ न कहीँ तपाईँले आफ्नो पैसालाई निवेश लगाउन सक्नुहुन्छ, कुनै इन्भेस्टमेन्ट लगाएर या कुनै लगानी लगाएर केही नयाँ काम कार्य गर्न सक्नुहुन्छ या विदेश जान सक्नुहुन्छ या कहीँ न कहीँ इम्पोर्ट एक्सपोर्टको कामहरू स्टार्ट गर्न सक्नुहुन्छ, शत्रु नाश गर्न सक्नुहुन्छ। कुनै कोर्ट कचहरी केही मुद्दा मामिला केही केसहरू परेका थिए भने त्यहाँ केस तपाईँको फाइनल हुनेछ, जित हुनेछ, रोग नाश हुनेछन्, कुनै पनि प्रकारको बिमारीहरूमा धेरै राहत आउनेछ र साथसाथमा ऊर्जा जोस जाँगर कम्पिटिसनमा तपाईँलाई सफलता पनि मिल्नेछ भने मामा माउलीको तर्फबाट पनि तपाईँलाई विशेष विशेष यहाँ लाभ मिल्ने योग अवश्य पनि बनेको छ। अब कुरा गरौँ विशेष गरेर राहु देवताको भने अलिकति तपाईँलाई कष्ट छ। यो राहु देवता अष्टम आयु स्थानमा हुँदै गर्दा अलिकति आयुमा झड्का लाग्न सक्ने, दुर्घटनाहरू पर्न सक्ने, कुनै सामान हराउने, चोरी हुने, नोक्सान हुने या हिंसक जन्तु जनावरहरूको भय रहन सक्छ। दुराचारी व्यक्तिहरूबाट तपाईँलाई अलिकति पीडा कष्ट षड्यन्त्रमा तपाईँ पर्न सक्नुहुन्छ, कसैले ठग्न लुट्न सक्छन्, केही सामान हराउन सक्छ, छुट्न सक्छ। विशेष यात्रामा हिँड्दाखेरि रोड क्रस गर्दाखेरि अत्यन्तै सावधान रहनुहोला। कतैबाट सानो चोटपटकको यो पनि बनेको छ भने अलिकति पाइल्सको बिमारी, कुनै गुप्ताङ्गको बिमारी या एलर्जीसित सम्बन्धित बिमारी या कुनै दिमागमा भ्रम, सहीलाई गलत, गलतलाई सही अथवा के सही के गलत हो भन्ने छुट्याउन नसक्ने यस्तो खालको एउटा कन्फ्युजन, कुनै पनि निर्णय लिनु पर्दा तपाईँले तुरन्त निर्णय नलिन सक्नुहुन्छ, केही धेरै बेर सोच्न पर्ने अवस्था हुनसक्छ भने केतु देवताले द्वितीय घरमा रहेर अचानक धनको खर्च गराउन सक्छन्। आफन्ती घर परिवारबाट के मनमुटावको कुराहरू, कसैको सहायता नपाउन सक्नुहुन्छ या एक्लोपनको महसुस मनमा हुनसक्छ या कहीँ न कहीँ तपाईँको दाँतमा समस्या, गिजामा समस्या, गिजाबाट रगत आउन सक्ने, मसौडोको गिजाहरू दाँतको अलग अलग हुन सक्ने या दाँत बिचमा केही न केही समस्या आउन सक्ने, किराले खान सक्ने या कुनै पनि प्रकारको तपाईँलाई बाणीसित सम्बन्धित समस्या, दाँतसित सम्बन्धित समस्या र कहीँ न कहीँ अलिकति चेहरामा पनि तपाईँलाई कतै न कतै अलिकति ओज र तेजको कमी रहन सक्ने सम्भावना यहाँ ग्यारेन्टीको साथमा रहेको छ। यो कुरामा पनि विशेष ध्यान दिनुहोला। पैसाको बचत कमी रहनेछ भने खानपिनमा अलिकति रुचि कम हुनेछ। तुरन्तै तपाईँलाई कुनै पनि खाना भोजन भएर मिठो भएर छिटो छिटो तपाईँले एकदम रुचिको साथमा खानुहुन्न, अलिकति खानामा अलिकति केही न केही अब जस्तो लगाउने या आफूले जे दिँदा पनि सन्तुष्टि नभए जस्तो खानामा अलिकति आनाकानी गरे जस्तो पनि हुनसक्छ या टाइम टेबल नमिल्न सक्छ या कुनै पनि प्रकारले खानामा अलिकति समस्या आउन सक्ने योग यहाँ बनेको छ। केही बासी भोजनहरू तपाईँले खान सक्नुहुन्छ, तामसिक भोजन खान सक्नुहुन्छ, त्यसमा मन अलिकति जान सक्छ। अब विशेष कुरा गरौँ मङ्गल बुध शनिदेवको। अब मङ्गलदेव भनेको तपाईँको लागि कर्क लग्नमा, यो राशि लग्नको कुरा गर्दैछु, कर्क राशि लग्नमा दशमको स्वामी र पञ्चमको स्वामी भएर लग्नेशको मित्र हुँदै गर्दाखेरि अत्यन्तै पावरफुल, अत्यन्तै भाग्यवान योग, अत्यन्तै योगकारक ग्रह भाग्य स्थानमा गएर बस्नु, पिताको साथ सपोर्ट सहयोग मिल्नेछ, भाग्यले साथ सपोर्ट दिनेछ। धर्म एव हतो हन्ति धर्मो रक्षित रक्षित भनेको छ, जसले धर्मको रक्षा गर्छ स्वयं धर्मले उसलाई नै रक्षा गर्दछ। धार्मिक तीर्थ व्रत यात्राहरू हुन सक्छन्, कुनै ठुला यज्ञहरू, धार्मिक कोटियमहरू या ठुला ठुला फङ्सनहरूमा तपाईँको उपस्थिति रहन सक्छ। तपाईँ धार्मिक तीर्थ व्रत यात्रा या कहीँ न कहीँ विदेश यात्रा या स्थानीय यात्रा, रोमान्टिक यात्रा, कुनै पिकनिक यात्रा, कुनै प्रकारको धार्मिक यस्तो यात्रा गर्न सक्नुहुन्छ, पारिवारिक यात्रा हुन सक्छन्। र साथसाथमा अब बुध देवता पनि भाग्य स्थानमा आएर निच भए तापनि कहीँ न कहीँ बाह्रौँको मालिक र पराक्रमको मालिक भएर यहाँ आएका छन् भने लग्नेश चन्द्रमाका पुत्र हुन् र धर्मभावमा बुध बस्दै गर्दा र मङ्गल र शनि पनि साथमा भएको हुँदाखेरि यहाँ कतै न कतै बुधको मात्रै एकल फल यहाँ मिल्दैन। र अब भाग्यमा बसेर अलिकति भाग्यमा केही चुनौती, केही पिताको स्वास्थ्यमा विघ्न बाधा, पितालाई सङ्घर्षको योग हुँदा हुँदै पनि पैतृक स्थान छोडेर तपाईँ कतै टाढा जानुपर्ने अवस्था हुँदा हुँदै पनि कहीँ न कहीँ सालीहरू सालाहरूको सुख त यहाँ मिल्न सक्छ यदि विवाहित हुनुहुन्छ भने। अब बुधको सिधा दृष्टि उनको आफ्नै उच्च राशिमा पराक्रम स्थानमा हुँदै गर्दा पराक्रम शौर्यमा वृद्धि हुनेछ। केही नेतृत्व शक्ति, केही जिम्मेदारीको भाग पदभार तपाईँलाई सम्हाल्नु पर्ने हुन्छ। दाजुभाइ दिदीबहिनीबाट तपाईँलाई विशेष साथ सपोर्ट मिल्नेछ भने अलिकति रिस्क लेभल पनि तपाईँको बढ्नेछ। तर थोरै चर्मको सम्बन्धी या कान सम्बन्धी कहीँ न कहीँ समस्या हल्का नआउला भन्न सकिन्न, त्यो कुरामा अलिकति सावधानी अवश्य पनि रहनु होला भने अब शनिदेव सप्तम भावको स्वामी र अष्टमेश भएर यहाँ आउनु, लग्नसित त्यति खासै मित्र नहुनु, यो प्रकारले अष्टमेश र मार्केश हुँदै गर्दा त्यति ज्यादा योग कारक कर्क राशिमा शनिदेवको यहाँ योग कारक योग बन्दैन, तैपनि आफैमा एउटा कर्मको फलदाता जगतका न्यायाधीश भएको कारणले गर्दा शनि कर्म प्रधान योग हो। भाग्य भावमा बसेर यहाँ भाग्यवादलाई तपाईँले भाग्यको भरोसा गरेर कहिले मौका आउँछ भनेर खाम्ला भनेर बस्नुहुन्छ भने जीवनमा तपाईँलाई त्यो मौका नआउन सक्छ। आफ्नो भाग्य, आफ्नो हक, आफ्नो अधिकार आफै खोसेर आफै प्र्याक्टिस गरेर आफै अगाडि सेल्फ मेड म्यान बनेर आफ्नो भाग्यको निर्माता आफै स्वयं बनेर तपाईँले कर्म प्रधान योगलाई महत्त्व दिएर तपाईँले आफ्नो आत्माको पुकारलाई सुन्न, आफ्नो आत्मालाई जगाएर सुतिरहेको आत्मालाई जगाउनु पर्नेछ। जो जाँगर हिक्मत पराक्रम गर्नुपर्नेछ, केही रिस्क उठाउनु पर्नेछ। महान कर्म तपाईँले गर्नुभयो भने बल्ल तपाईँको भाग्यको उदय हुनेछ। नभए शनि शनै कन्था शनै पन्था शनै पर्वत लङ्घन भनेको छ। बिस्तारै तपाईँको भाग्यले अलिकति बिस्तारै बिस्तारै शनै शनै ढिलो ढिलो भाग्य उदय हुनसक्छ। साथ सपोर्ट ढिलो ढिलो मिल्न सक्छ। हरेक काममा तपाईँलाई ढिला सुस्ती हुन सक्छ। यो कुरा अलिकति शनिदेवले खारेर बिस्तारै तपाईँलाई लान्छन्। एकैचोटि करोडपति बन्ने योग यहाँ बन्दैन, तर पनि कहीँ न कहीँ त्यस्तो मर्कै पार्ने अवस्था पनि अवश्य पनि हुने छैन। समग्र रूपमा भन्नुपर्दा यस महिनामा तपाईँलाई धेरैभन्दा धेरै राम्रा फलहरू मिलेका छन्। अलिकति राहु र केतुको स्थिति आराधना गर्नुहोला भने बुधको थोरै साधना गर्न सक्नुहुन्छ। बुधको साधनाको लागि तुलसीमा नित्य जल चढाउन सक्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय भनेर द्वादशाक्षरी मन्त्रको पनि तपाईँले जप लगाउन सक्नुहुनेछ भने राहु र केतुको शान्तिको लागि भैरवको साधना या क्षेत्रपाल पूजन या कहीँ न कहीँ शिवजी या हनुमान बजरङ्ग बाणको पाठी हनुमानको भक्तलाई पनि राहुले के गर्न सक्दैनन्, शनिका भक्तलाई पनि राहुले के गर्न सक्दैनन्। तसर्थ आफ्नो मनमा तपाईँलाई कुन भगवान्प्रति अलिकति आस्था छ, उहाँकै इष्टदेवता, कुलदेवता, पितृदेवता, माता पिता र गुरुको मन नदुखाएर अगाडि बढ्नुहुन्छ। सही समयमा सकारात्मक सोच लिएर अगाडि बढ्नुहुन्छ भने जीवनमा तपाईँलाई कहिले पनि पछि हट्नु पर्दैन, कुनै काममा असफलताको मुख देख्नु पर्दैन। अवश्य यति भन्दै आजको बसाइबाट छुट्टिन चाहे र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिनको लागि तन्त्र, मन्त्र, टुनामुना, जादु टुनामुना या फुकफाक गर्न या अनलाइन चिना टिप्पणी हेराउन बनाउन, अनलाइन पूजा लगाउन, सङ्ग्रह स्वास्थ्य शान्ति गर्न गराउनको लागि तल दिएका दुईवटा वाट्सएप नम्बरमा मार्फत जोडिएर वाट्सएप मार्फत नै आउनुहोला। नेपालको पनि इन्डियाको पनि दुईटै नम्बरमा वाट्सएप चालु छन्। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।